नेपालीमा डरलाग्दो कथा र घटना भन्ने च्यानल ट्रिकोन टेल्सलाई सब्स्क्राइब गर्नुहोस् र बेल आइकन थिच्नुहोस्। पहिले पहिले रात्रिको समय यात्रा गर्दा ओर्दा कहीँ कतै बास बस्नै पर्ने समस्या हुन्थ्यो। किनभने यात्रा गर्दा पर पर पुग्नु पर्ने अनि यात्राको साधन पनि नहुने, भए ठेल गाडा नभए आफ्नै खुट्टा। त्यसैले कहिले यो घर त कहिले त्यो घर त कहिले ओडार अनि रुखमुनिको बसाई। त्यही भएर पहिले आफ्नो जीवन रक्षा गर्नको लागि धेरै गाह्रो पर्थ्यो। कता के भइदिने थाहै नहुने। जङ्गली जनावरको डर, लुटिनेको डर मात्रै पनि होइन कि अलौकिक शक्तिको पनि डर। त्यस्तै खालको डर लाग्दो घटना रहेको छ आजको श्रृङ्खलामा। आउनुहोस् सुनौ ट्रिकन टेल्सको 474 श्रृङ्खलामा 3 डर लाग्दा सत्य घटनाहरू। मेरो नाम दिव्या, भक्तपुरबाट। म 3 कक्षामा पढ्दा हाम्रो एकजना म्याथ पढाउनु हुने टिचर हुनुहुन्थ्यो। उहाँ पढाउनमा पनि उत्तिकै राम्रो, साथै अन्य ज्ञानवर्धक तथा रमाइला विषयमा पनि उत्तिकै अघि। अरू टिचर जसरी आफ्नो विषय पढायो गयो त्यस्तो उहाँ नभई फरक किसिमको हुनुभएकोले उहाँलाई सबै विद्यार्थीहरूले साह्रै माया गर्थे। फेरि हरेक शुक्रबार शुक्रबार भने आफूसँग घटेका त कहिले आफन्तहरूसँग घटेका अनि कहिले उहाँले सुन्नुभएकाहरू, यसरी डर लाग्दा भूतका कथाहरू हामीलाई सुनाउनुहुन्थ्यो। यस्तै एउटा शुक्रबारको दिन उही हाम्रो म्याथ टिचरले सुनाउनु भएका केही डर लाग्दा घटनाहरू म यहाँ सुनाउन जाँदैछु। हाम्रो म्याथ टिचर भर्खरै 6-7 वर्षको उमेरको हुँदा साह्रै डरलाग्दो घटना घटेछ उहाँसँग। टिचरको हजुरबुबा आफ्नो 7 वर्षे उही नाति अर्थात् हाम्रो म्याथ टिचरलाई लिएर अछामबाट आउँदै हुनुहुन्थ्यो। थोरै बाटो मात्रै टाँगा अनि गाडीबाट आउन मिल्थ्यो, प्राय हिँडेरै जानु पर्थ्यो। अहिलेको लागि त अछामदेखि काठमाडौँको दूरी टाढा लाग्छ भने त्यो प्राय हिँडेर जानुपर्ने समयको बेला धेरै दिन नै लाग्थ्यो गन्तव्यमा पुग्न। त्यसैले कहिले कता बास बस्दै त कहिले वन जङ्गलका ओडारहरूमा बस्दै त्यसरी पुग्नु पर्थ्यो। त्यही भएर त्यो बेला हिँडेर जाने बानी सबैमा हुन्थ्यो र हजुरबुबा त्यो बेला प्राय उहाँकै छोरा अर्थात् हाम्रो म्याथ टिचरको बुबासँग जानुहुन्थ्यो। तर त्यो बेलाको 7 वर्षे हाम्रो म्याथ टिचर उहाँ आफैलाई नै हिँड्ने इच्छा भएकोले पनि त्यसरी उहाँ आफ्नो हजुरबुबासँग जानुभएको थियो। यस्तै गरी उहाँहरू दिउँसपुरीको हिँडाएपछि साँझ परिसकेर रात झिमिक्कै परिसक्दा वनकै बाटोमा हुनुहुँदो रहेछ। त्यसैले बास बस्न त परिहाल्यो। राति वन जङ्गलतिर कहाँ हिँड्नु भनेर हजुरबुबाले वनभित्र भित्र पुगी ढुङ्गोहरू रहेकोतिर हेरी एउटा ओडार पनि भेट्नु भएछ र त्यतै बस्नुभयो। फेरि त्यो बाटो भने घाटतिर जाने बाटो, अघि न उही घाट पनि देख्नु भएको रहेछ हजुरबुबाले। वनतिर भने बाघ भालु फेरि कतिखेर आइदिने पत्तै नहुने। त्यति बेला त फेरि झनै घना वन घना जङ्गलको समय, ठेगानै हुँदैन थियो जनावरहरूको। त्यसैले सुकेका पात पतिङ्गर बटुली उही ओडारको मुखमा राखेर हजुरबुबाले आगो बाल्नु भएछ ताकि जनावरहरू भित्र नआउन् भनी। त्यसरी हजुरबुबासँगै 7 वर्षे म्याथ टिचर पनि निदाइरहेका थिए। घरमा नभई जङ्गलमा सुतिरहेको कारण निदाउँदै बिउजिँदै निदाउँदै बिउजिँदै त्यस्तै गर्दा गर्दै एकचोटि झसङ्ग भई म्याथ टिचर बिउजिनु भएछ। उहाँको हजुरबुबा पनि झस्किएर त्यही बेला बिउजिनु भयो। कारण चाहिँ कतै परदेखि एकहोरो शङ्ख फुकेको आवाज आइरहनु। त्यो आवाज चाहिँ मान्छे मर्दा लास बोकी हिँड्दै गर्दा बजाइने जस्तै रहेछ। 7 वर्षे म्याथ टिचर त आत्तिन थालिहाल्नुभयो। उहाँको हजुरबुबाले भने, नडरा बाबु, को बितेछ जस्तो छ, फेरि यति राति नै किन जलाउन लैजान लागेछन् कुन्नी भन्नुभयो। त्यसपछि आफूतिर नातिलाई तानी हजुरबुबाले सुतसुत आत्तेलास फेरि भन्नुभयो।
तर त्यो शङ्ख फुकेको आवाज भने अझ ठूलो हुँदै हजुरबुबा र टिचर बस्नु भएको त्यो ओडारकै बाहिरबाट पो सुनिन थालेछ। त्यो सानो गुफा जस्तो ओडारको भित्तामा मलामीहरूले लास बोकेको अघि पछि मान्छेहरूको लामो लस्करको छाया प्रष्टै भएछ। आगो त उहाँको अगाडि बलिरहेको थियो। त्यसरी छाया देखिनु साह्रै अनौठो थियो। अनि मान्छेहरू पनि बेसरी रोएका, बेसरी कराएका, विलाप गर्न लागेको पो एक्कासी सुनिन थालेछ। टिचर त डरले हजुरबुबाको छातीमा टाँसिएर बस्नुभएछ। हजुरबुबाले भने, घाटमा जाँदैछन् मलामीहरू, नाति आत्तिने भयो भनेर नातिलाई बेसरी च्यापेर कान्थुन बाबु कान्थुन भनी बस्नु भएछ। र तिनीहरू गएपछि सुतसुत गए तिनीहरू गए भनी नातिलाई आत्तिन नदिई त्यसै गरी नाति हजुरबुबा दुवैजना निदाउनु भएछ। भोलिपल्ट बिहान झिसमिसेमा पो उहाँहरू हिजो जस्तै एकहोरो शङ्खको आवाजले बिउजिनु भयो। हिजो राति भित्तामा जसरी लास लगिएको छाया देखिएको थियो र अघि पछि मान्छेहरूको हावभावको छाया परेको थियो, ठ्याक्कै त्यस्तै गरी एक होल मलामीहरू लास लिएर बाहिर जाँदै गरेको देख्नु भएछ। ओडार बाहिर हेर्दा पनि टम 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 गरी मान्छेको हुल नै हिँडिरहेका थिए। अझ उस्तै खालको हिजोकै जस्तो रोदन, हिजोकै जस्तो विलाप सुनिँदै थियो त्यो समूहबाट। उस्तै किसिमले केही मलामीहरू विलाप गर्दै थिए, जसरी हिजो रोएका थिए उस्तै गरी। जसरी हिजो जुन आवाज सुनिएको थियो ठ्याक्कै त्यस्तै खालको, सबै उस्तै। बल्ल पो टिचरको हजुरबुबाले बुझ्नु भएछ कि हिजो बेलुका उहाँहरूले जे देख्नु अनि सुन्नु भएको थियो त्यो त आजको पो सङ्केत रहेछ भनी। अघिल्लो राति त आत्माहरू हिँडेका रहेछन्, आत्माहरूले भोलि यही हुनेछ भनेर देखाएका झैँ रहेछ। अर्थात् मसाने भूतहरू मलामीको जमात भई त्यसरी हिँडेका पो रहेछन्। यसरी यो घटना हाम्रो म्याथ टिचरले सुनाउनु हुँदा हामी सबैजना बच्चाहरू त साह्रै डराएका थियौँ। राति कुनै जङ्गलको ओडारमा सुतिरहनु भएको बच्चो अझ ओडारकै बाहिर भूतहरू हिँडिरहेका, यो कुराले हामी डराएका थियौँ। यो घटनाको 2 दिनपछि त फेरि तर्सायो नि मलाई भनेर टिचरले फेरि अर्को घटना सुनाइहाल्नुभयो। सोही यात्राको क्रममा त्यसरी एकचोटि मात्रै होइन, दुई दुईचोटि यस्तो डरलाग्दो घटना पो घटेछ टिचरसँग। उही 2 दिनपछि घर फर्कदै गर्दा टिचरसँगै घटेको यो घटना। हजुरबुबाले आफ्नो नातिलाई सँगै लिएर आएको बेला त्यसरी ओडारमा तर्साएकोले अब त जङ्गलमा बास बस्ने नै होइन, बरु 2-3 दिन ढिला घर पुग्ने तर बस्तीमै बास बस्ने भनेर बास बस्न मिल्ने मिल्ने ठाउँतिर समय मिलाएरै पुग्न थाल्नु भएको थियो। उस्तै गरी बाटोमा बास बस्न मिल्ने एउटा बस्ती पर्दो रहेछ। त्यही बस्ती पुग्नुपर्छ भनेर नातिलाई बेला बखत हातमा समाई दौडिँदै दौडिँदै त समय समयमा नातिलाई काँधमा बोकेर हजुरबुबा हतारिँदै लाग्दै नै हुनुहुन्थ्यो, किनभने साँझ झमक्कै परिसकेको थियो। अन्धकार तीव्र गतिमा हुँदै थियो। जङ्गलको अन्तरकुन्तरको बाटो भई अझै लम्किँदै नै हुनुहुन्थ्यो उहाँहरू। लौजा, अस्तिको जसरी नै तर्साउला ओडारमा बसे त एक्लै भए त बस्थे, नाति छ भनेर हजुरबुबाले सोच्नु भएछ। उही वनको बाटै बाटो भई जाँदै गर्दा रुखहरू सकिने बित्तिकै एउटा ठुलो चौर आएछ। त्यो चौरमा त निकै धेरै मान्छेहरूले खचाखच भरिएको थियो। कोही ठुला ठुला भाँडामा खाना बनाउँदै थिए त कोही आगो बाल्ने दाउरा समेट्दै थिए, कोही गाउँदै, कोही नाच्दै त कोही आपसमा गफ गर्दै गरेका। यसरी भोज गर्न लागेका जस्तो अवस्थामा हजुरबुबाले मान्छेहरूको समूह नै फेला पार्नुभयो। आज यहाँ त रात्रि भोजको कार्यक्रम छ जस्तो छ भनी सोच्दै गर्दा हजुरबुबा र नाति अर्थात् हाम्रो म्याथ टिचर उहाँहरूलाई त्यहाँका केही मान्छेहरूले देखेछन्। अनि को होला तपाईँ, कता पुग्नुपर्ने थियो होला भनी हजुरबुबाले त्यहाँका केही मान्छेहरू आई सोधपुछ गर्न थालेछन्। हजुरबुबाले उत्तरमा बास पाउन नजिकैको बस्तीतिर जाँदै थियौँ, बाटै बाटोमा यहाँ पो आइपुग्यौँ भन्नुहुँदा ती मान्छेहरूले भनिन्छन्, हामी पनि त नजिकै गाउँका नै त हौँ, बास बस्नै हिँड्नु भएको हो भने किन अब रात पर्दा हिँड्नुहुन्छ, भोज पनि खानुहोस्, विश्राम पनि गर्नुहोस्, यता सँगै बसौँ न आज।
हजुरबुबा पनि जङ्गलको ओडारमा बास बस्नु पर्ला भन्ने डरले अघि नदेखिन सानो नातिलाई बोकी बोकी उहाँ लम्किनु भएको कारण साह्रै थाक्नु भएको थियो। नाति पनि यी मान्छेहरूसँगै आज यता बसे सुरक्षित हुन्छ भन्ने सोची हुन्छ नि त यतै बसौँला आज भन्नुभयो। अनि त्यहीँका अरू मान्छेहरूको बिचमा पुगी हजुरबुबा गफ गर्न थाल्नुभयो। केही समय गफ गरिसकेपछि एउटा मान्छेले खाना पाक्यो पहिले पाहुनालाई भने। त्यसपछि हजुरबुबालाई अनि नाति टिचरलाई एउटा एउटा परालको चकटी र एउटा काठको मुढा बस्नको लागि भनेर दिए। अगाडि दुई भरी भरी थाल पनि लिएर आए। दुवै थालमा त अनेक थरीका परिकारहरू थिए, हेर्दै खाउँ खाउँ लाग्ने। 4-5 थरी होइन, कति थरी हो कति। सानो नाति अर्थात् हाम्रो म्याथ टिचरलाई त साह्रै भोक लागेको कारण खाइहालौँ जस्तो लागिहालेको रहेछ। तर उहाँहरू आचार्य बाहुन हुनुभएकोले उहाँहरू पनि खानु अघि जनै खोली मन्त्र पढी थाल वरिपरि पानी छर्केर मात्र खान सुरु गर्नुपर्ने। त्यसैले 7 वर्षे हाम्रो टिचरले आफ्नो हजुरबुबाको जपलाई कुर्नुभयो। हजुरबुबाले चाहिँ त्यस्तै गरी जनै खोली वरी हातमा पानी छर्किएर मन्त्र पढ्न मात्रै के सुरु गर्नुभएको थियो। वरिपरि भएका मान्छेहरू एक दुईजना पनि होइनन्, सबैजना एक्कासी लौ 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 के गर्न लाग्नु भएको, नगर्नु यस्तो भनी एउटै स्वरमा भन्न थाले। भर्खरसम्म पाहुनालाई सुरुमा भनी निकै सत्कार गरिदिएका वरिपरि सबैजना आनन्दले गफ गरी नाचगान गरी बसिरहेकाहरू अब त सबैजना हजुरबा अनि टिचरतिरै हेर्दै रहेछन्। हजुरबुबाको बानी भने मन्त्र सुरु गरिसकेपछि सकाउनु नै हुन्थ्यो, मन्त्र पुरा पढ्नु नै हुन्थ्यो। के भयो यिनीहरूलाई भनेर हजुरबुबा अचम्म मान्दै पुरा गरिसक्नु भएको मन्त्र परेको हातको पानी जसरी तल भुइँमा छर्किदिनु भयो, त्यसरी नै त्यो चौरमा रहेका समस्त मान्छेहरूको एउटै चिच्याहट सुनियो। निकै डर लाग्दो गरी कहाली नै लाग्ने गरी कराए सबैजना। र हजुरबुबाकै अगाडि तिनीहरू त कता हराए कता। उनीहरू मात्रै होइनन्, त्यहाँ भएका अरू सरसामान, बिछ्यौना, बलिरहेको आगो, दाउरा, अझ हजुरबुबाहरू बस्नुभएको चकटी, यी केही पनि वरपर छँदै थिएनन्। हजुरबुबा अनि टिचर त खुल्ला मैदानको भुइँमा बसिरहनु भएको पो रहेछ। हजुरबुबा दायाँ बायाँतिर हेर्न थाल्नुभयो। 7 वर्षे नाति अर्थात् हाम्रो म्याथ टिचर पनि डराउँदै हजुरबा हजुरबा भनी हजुरबुबाको छेउमा टाँसिनुभयो। यसपछि त थाहा भइहाल्यो कि भर्खरसम्म उहाँहरूलाई पाहुना भन्दै सत्कार गर्दै रमाइला गफ गर्दै रहेकाहरू सबै मसाने भूतहरू आई छल्न आएका भने हजुरबुबा अनि नाति टिचरसँग प्राणघातक ठट्टा गर्न खोजेका पो रहेछन् तिनीहरूले। उहाँहरूलाई त भ्रममा पारी नभएको दृश्यहरू भएको जसरी देखाएका रहेछन् ती प्रेत आत्माहरूले। वरिपरि पक्कै चिहान डाँडा हुनुपर्छ र यो सबै गर्न सके, धन्न जप्न पुगेछु र यथार्थमै जपेकोले त्यो भ्रमबाट बाहिर आउन सकियो, नत्र त्यो खाना खाएको भए के हुने रहेछ भनी हजुरबुबाले पछि नाति अर्थात् हाम्रो म्याथ टिचरलाई भन्नुभयो। एउटै यात्रामा दुई दुईचोटि यस्तो डरलाग्दो घटना भएकोमा कति आत्तिनु भएको थियो होला उहाँहरू। अरूभन्दा पनि बिचरा म्याथ टिचर त मात्रै 7 वर्षको बच्चो हुनुहुन्थ्यो त्यो बेला, उहाँलाई त कस्तो डर लागेको थियो होला। धन्न आँटिलो हजुरबुबा र जन्तर मन्तर आउने खालको हजुरबुबासँगै हुनुभयो र केही नभएको भन्नुभएको थियो टिचरले हामीलाई। यो अर्को घटना पनि उही म्याथ टिचरसँगै घटेको थियो, तर यो घटना चाहिँ धेरै समयपछि जब म्याथ टिचर अलि जवान भइसक्नु भएको थियो त्यति बेलाको कुरा हो यो। म्याथ टिचर उहाँका केही मिल्ने साथीहरूसँग घुम्न जाने प्लान बनाउनु भएको रहेछ। टाढा कतै गाउँतिर जाने अनि कुखुरा खसीको मासु किनेर जङ्गल छेउतिर कतै समथर ठाउँमा रात बिताउने, उतै मासु पोलेर खाई रमाउने भनेर दुईवटा मोटरसाइकलमा चारजना जानु भएछ। त्यति बेला मोटरसाइकल जोसँग हुन्थ्यो ऊ साह्रै धनी मानी भनेर गनिन्थ्यो अनि म्याथ टिचरका दुई साथीहरू त्यस्तै धनी रहेछन् र उनीहरूको मोटरसाइकलमा जाने कुरा भयो।
हुन त पहिले सानै बेला त्यसरी भूतहरू भोज गर्न बसेका जसरी म्याथ टिचरलाई तर्साइसकेकै थियो, तर पनि अब त ठुलो भइसक्नु भएकोले सानो बेलाका ती कुराहरूलाई उहाँले त्यस्तो ध्यानमा राख्नु भएकै थिएन। बेवास्ता गरिसक्नु भएको थियो आफूलाई तर्साएका घटनाहरू। उहाँहरू चारजना परको एउटा गाउँ पुगी त्यहीँबाट केही कुखुराको अनि केही खसीको मासु बोकी पर वन नजिकैको चौरमा पुग्नुभयो। अनि त्यतै चारजना बसी आगो फुकी दन्दनी आगोमा मासुहरू सेकेर बस्न थाल्नुभयो। रक्सी पनि सँगै लिएर आएको हुनाले मजाले पोलेको मासु अनि रक्सी खानु भएछ सबैजनाले। म्याथ टिचरले आफ्नो यो घटनामा रक्सीको कुरा गर्नुहुँदा खानु हुँदैन है बाबुहरू रक्सी भनेर हामीलाई सम्झाउन थालिसक्नु भएको थियो। उहाँहरू चारजना बाहेक त्यहाँ भने एकजना अर्को काका पनि हुनुहुँदो रहेछ। उहाँहरूसँग अलि बढी मिल्ने खालको काका। फेरि सबैजना रक्सीले टिल भए समस्या पर्ला भनेर उहाँ काका पनि आइदिनु भएको रहेछ। काका चाहिँ खासै नखानेमा पर्नु भएको भएर पोलेको मासु त खाइदिउला नि, रक्सी त किन खानु पर्यो भनी ठट्टा गरी आउनु भएको थियो। त्यसरी चारजना साथीहरू मजाले रक्सी र मासु खाँदै बसेका त मासु मात्रै खाई उनीहरूको गफ सुनि रमाउँदै बस्नु भएको एकजना काका। यसरी पाँचजनाहरू रमाउँदै बस्नु हुँदै थियो। केही समयमै ती चारजना साथीहरूलाई त बेसरी रक्सी लागिसकेछ। अनि त जोसिएर वनभित्र जाने भनेर पो कुरा गर्न थालेछन् सबैले। काका चाहिँ हुन्न है बाबुहरू, यो अगाडिको जङ्गलमा त तर्साउँछ, होसै नभएको बेला जोसमा आउनु हुँदैन, भित्र फेरि मान्छे टोक्ने स्यालहरू पनि धेरै छन् है, भित्र जाने भए म त जाँदिनँ है भनी उहाँहरूलाई सम्झाउन खोज्नुभयो। तर भर्खरका 20-22 वर्षका त उहाँहरू अझ रक्सीले मातिसकेका, काकाका कुरा सुन्नु नै भएन कसैले। चारजना मध्ये एउटा साथीले मोटरसाइकल यहीँ त छ, हामी हिँडेरै भित्र जाउँ भनी जङ्गलभित्र लाग्न थाले। हाम्रो म्याथ टिचर पनि सँगसँगै लाग्नुभयो। अझ उहाँ त बढी नै जोसिएर साथीहरूभन्दा अगाडि अगाडि पो दौडिँदै दौडिँदै तिमीहरूभन्दा म छिटो छु भनी लाग्न थाल्नुभयो, त्यो पनि रक्सीकै जोसमा। त्यसरी दौडिरहनु भएको बेला वरिपरि साँच्चै नै स्यालहरू बेला बेला आउने रहेछन्। तिनीहरूलाई रक्सीमा जोसिनु भएको म्याथ टिचरले धपाउँदै धपाउँदै अरूभन्दा 30-40 पाइला अघि नै दौडिरहनु नै भयो उहाँ। यस्तैमा अलि अगाडि अनि अलि जङ्गलको भित्र उहाँले एकजना केटी पुरै सेतै लुगामा रुख झैँ पारामा उभिरहेको अवस्थामा जस्तो पो देख्नुभयो। कुनै केटीलाई देख्नु भएपछि अनि म्याथ टिचर रोकिएर हेरिहाल्नुभयो। यसो निहाल्दा त्यो केटी भने म्याथ टिचरहरूकै दिशातिर आउँदै गरेकी जस्तै देखिएकी थिए, तर उभि नै रहेको अवस्थामा झैँ हिँडेको जस्तो देखिँदै नदेखिएकी। रक्सीको तालमा हुनुभए तापनि त्यो दृश्य म्याथ टिचरलाई साह्रै अनौठो लागेछ। त्यसैले उभिएर एकछिन उहाँ त्यहाँ निहाली नै रहनुभयो। पछाडि फर्किएर हेर्दा साथीहरू पनि दौडी दौडी आउँदै नै थिए। जब सबै साथीहरू पनि त्यता आइपुगे, सबैजना साथीहरूले पनि त्यही केटीतिर मात्रै हेर्न थाले। अर्थात् सबै चारजनाले देख्दै थिए त्यो दृश्य। म्याथ टिचरलाई त त्यो केटी अगाडि जाउँ जाउँ लागेछ। त्यसैले म्याथ टिचर त्यो केटीको अगाडि दौडी दौडी जानुभयो। अगाडि गई हेर्दा भने त्यो केटी तल भुइँतिर मात्रै हेरिरहेकी, लामा लामा कपाल, पुरै सेतै लुगा। जब त्यो केटीको अगाडि उहाँ पुग्नुभयो तब त्यो केटीलाई म्याथ टिचरले यति राति यता किन एक्लै भनी सोध्नु भएछ। तर केटी भने केही बोल्दै बोलिन, उत्तर नै दिइन। टिचरका साथीहरू पनि टिचर नजिकै नै उभिरहेका थिए, तर त्यो केटी भने अझै पनि तलतिर मात्रै हेर्दै थिइन्। टिचरले फेरि सुन्नुहोस् त भनेर बोलाउनु भयो। एकचोटि होइन बारम्बार बोलाउनु हुँदा पनि केटीले भने उत्तर नै नदिएपछि त्यता उपस्थित म्याथ टिचर लगायत उहाँका सबै साथीहरूलाई अनौठो लाग्न थालेछ। त्यत्तिकैमा एउटा साथी भने अर्को साथीको हात तान्दै बोलाउँदै थियो। म्याथ टिचर पनि अघि न काकाले जङ्गलभित्र नजा त भन्दै थिए, हामी भित्र त आइहाल्यौँ, तर काका भने आउनु भएकै छैन, म त जाँदिनँ भन्थे बुढा, साँच्चै जङ्गल बाहिरै बसेछन् भनेर सोची फेरि आफ्ना साथीहरूतिर हेर्न थाल्नुभयो। अगाडि रहेकी त्यस केटी भने अब भने साँच्चै ठिङ्ग पारामा उभिरहेकी मात्रै थिए, तर अझै पनि भुइँतिरै हेरी।
बिस्तारै म्याथ टिचरलाई पनि डर लाग्दै रहेछ। डरको कारण यसो आफ्नो साथीहरूतिर हेर्नुहुन्छ त उही साथी जसले अर्को साथीले बोलाउन खोज्दै थिए। जब त्यस साथीको आँखामा टिचरको आँखा पर्यो र आँखा जुध्यो तब त्यो साथी त साह्रै डराइरहेको जस्तो टिचरले देख्नुभयो। त्यो साथीले भने उही अगाडिकी केटीतिर इसारा गर्दै थियो र त्यो साथीले इसारा गरेकोतिर हेर्नुहुन्छ त इसारा गरेको त केटीको खुट्टातिर पो रहेछ। अनि म्याथ टिचरले पनि जब तल भुइँतिर हेरी खुट्टातिर निहाल्नुभयो तब त पातला पातला ती केटीका खुट्टा औँलाहरू पनि हड्डी छाला झैँ भई सुकिसकेका। यस्तो खुट्टा पो सुल्टो नभई उल्टो पारामा अगाडि कुर्कुच्चा पछाडि औँलाहरू रहेका खुट्टा। यस्ती केटी पो रहेछ म्याथ टिचरहरूको अगाडि रहेकी, अर्थात् उहाँहरूको अगाडि त किचकन्डी पो रहेछ। म्याथ टिचर त आत्तिनु भएर अक्क न बक्क भई उभिरहनु भयो। उहाँका साथीहरू त पर पछाडितिर भागिसकेछन् सबैजना। टिचर पनि लौ न लौ न भनी बल्ल डराउँदै त्यताबाट बेतोड भाग्नुभयो। म्याथ टिचर त यस्तो तेज भाग्नु भएछ कि उहाँका अगाडि नै भागिसकेका साथीहरू समेत पछाडि पर्ने गरी अगाडि पुग्ने गरी दौडिनु भएछ उहाँ। त्यसपछि सबैजना जङ्गल बाहिर पुगी अनि अघि नै आगो बाली बसेको ठाउँमा गए। त्यो काका पनि जङ्गलतिर हेर्दै उभिँदै थिए। नजाओ नजाओ भन्दा भन्दै जङ्गलभित्र पसेका ती चार ठिटाहरूतिरै हेरी कसो फर्किन सफल भयो बाबु तिमीहरू भन्दै गर्दा डरको कारण रक्सी उत्रिएर होस आएर पनि भाग्ने एनर्जी आइसकेका ती चारजना साथीहरू तुरुन्तै मोटरसाइकलमा बसेर मोटरसाइकल सुरु गरिहाले। त्यो काका पनि पखो पखो मलाई भनी एउटा मोटरसाइकलको पछाडि बस्नु भएको म्याथ टिचरकै पछाडि म्याथ टिचरलाई च्याप्प समाई बस्नुभयो। त्यसपछि सबैजना त्यताबाट भागिहाले। धेरै हुन्छन् पीडामा बसिरहने आत्माहरू, रुमल्लिएरै बस्ने, देखा पर्ने तर केही नगर्ने। सायद त्यो किचकन्डी पनि त्यस्तै थिए भनी म्याथ टिचरले यो घटना पनि सुनाउनु भएको थियो। त्यसपछि हाम्रो म्याथ टिचरले रक्सी पिउनु हुँदैन है, धेरै हानि नोक्सानी गर्छ यो रक्सी भन्ने चिजले, अझ गल्तीले रक्सी पिइहालेछ भने पनि मोटरसाइकल गाडी यस्तो केही साधन चलाउनु त हुँदै हुँदैन भनी 10 मिनेट नै रक्सीको विषय हामीलाई सम्झाउनु भएको थियो। यी थिए मेरा म्याथ टिचरको जीवनमा घटेका डर लाग्दा अनि अनौठा अनौठा घटनाहरू, जुन म आफैले सम्झँदा पनि डर लागेर आउँछ। मान्छेहरूसँग पनि साह्रै डरलाग्दो घटना घट्ने भनी सोचमा म पर्न थाल्छु। आशा छ तपाईहरूलाई यो श्रृङ्खला मन पर्यो होला। तल कमेन्टमा के कस्तो लाग्यो लेखिदिनुहोस् है त। साथै भिडियोलाई लाइक अनि च्यानल सब्स्क्राइब गर्न नबिर्सिनुहोस्। अर्को श्रृङ्खलामा भेट्नेछु।